नमस्कार आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूलाई म केही नयाँ कुराहरू देखाउन गइरहेको छु। जलजला गाउँपालिका वार्ड नम्बर 3 मल्लाजको यो अवस्था यहाँहरू सामु देखाउन गइरहेको छु। रणनैतिक सडक देशभरका एक गाउँपालिका एक सडक अन्तर्गत प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो अघिल्लो कार्यकालमा उद्घाटन गर्नुभएको यो बाटो मल्लाजदेखि नागीसम्मको यो बाटोको मल्लाजदेखि जलजला गाउँपालिका वार्ड नम्बर 5 गैरी गाउँसम्मको खण्डमा काम धमाधम भइरहेको छ र यो क्षेत्र जुन मैले यहाँहरूलाई दृश्यमा देखाइरहेको छु, यो पिचको लागि अन्तिम तयारीमा रहेको कुरा हामी देख्न सक्छौँ। साँच्चै मल्लाजको भविष्यको रूपमा हेरिएका यी योजनाहरू, यो बाटो, रणनैतिक सडक, त्यसै गरी सहरी विकासको सडक र मल्लाज स्वास्थ्य चौकी लगायतका योजनाहरू काम कतिपय सम्पन्न भइसकेका छन् र कतिपय सम्पन्न हुने अवस्थामा पनि रहेका छन्। म यहाँहरूलाई यो भिडियोको अन्तिम अन्तिममा देखाउनेछु। मल्लाज स्वास्थ्य चौकीको नवनिर्मित भवन पनि हामी हेर्न सक्छौँ र अहिलेलाई भने यो पिच अन्तिम अवस्थामा छ। अब चाहिँ जुन पिचको लागि तयारी भइरहेको छ यहाँ र अब अलकत्रो हाल्न मात्र बाँकी रहेको कुरा हामी यहाँ देख्न सक्छौँ। मल्लाज गाउँलाई र गाउँको भविष्यलाई उजागर गर्ने यो योजनाको काम तीव्र रूपमा भइरहेको छ। सारा मल्लाजीहरू खुसी रहेका छन्। यो बाटो एउटा लाइफ लाइनको रूपमा रहेको छ मल्लाजीहरूको। तथापि बेनीदेखि डिलसम्मको बाटो अलि चाहिँ केही ठाउँमा असहज भए पनि डिल उक्लिसकेपछि मल्लाजको बारेमा हामी धेरै मात्रामा सहज रहेको हामी देख्न सक्छौँ र म यहाँहरूलाई यो मल्लाज स्वास्थ्य चौकीको भवन पनि देखाउन गइरहेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ, यो मल्लाज स्वास्थ्य चौकीको भवन हो र म यो भिडियोको अन्त्यमा पनि आएको छु। मलाई हेरिदिनु भएकोमा धन्यवाद व्यक्त गर्दै आगामी दिनहरूमा फेरि।